संविधान किन खारेज नगरेको भन्ने प्रश्नमा सुदन गुरुङको यस्तो जवाफ।
भनेर किन यो जनताको सरकार हो नि त, जनता पावरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै एउटा व्यक्ति र कुनै
जेनजी पुस्ताको आन्दोलनलाई निकास दिनको लागि मुख्य भूमिका खेलेका एक प्रमुख पात्रको रूपमा चिनिएका सुदन गुरुङ मन्त्री परिषदको बैठक चल्दा चल्दै प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका थिए। उनी प्रधानमन्त्री कार्यालय छिर्नु अघि सञ्चारकर्मीहरूसँग उनले केही बेर कुराकानी पनि गरेका थिए। त्यसबेला गुरुङले आफू मन्त्री परिषद विस्तार हुन लागेको सुनेर हेर्न आएको बताएका थिए। उनले मन्त्री परिषदमा को को थपिँदैछन् भन्ने कुरा आफूलाई थाहा नभएको हुनाले त्यसको जानकारी लिनको लागि त्यहाँ पुगेको पनि बताएका थिए। उनले भनेका थिए, मन्त्री परिषद विस्तार प्रधानमन्त्रीले गर्ने हो, मैले यसमा कुनै पनि हस्तक्षेप गर्दिन, नत्र त म र केपी ओलीमा के पो फरक भएर निष्पक्ष र योग्य मान्छे जानुपर्छ भन्ने मात्रै मेरो चासो हो। त्यस्तै धेरैले आफूलाई मन्त्री बनाइदिनु पर्यो भन्दै फोन गरेको पनि उनले बताएका थिए।
त्यही त आज यो सुने कि मैले मन्त्री परिषद विस्तार हुँदैछ भनेर, अनि म चाहिँ को को हुँदो रहेछ भनेर हेर्न आएको।
संविधानको बारेमा चर्चा गरेका सुदन गुरुङले संविधान खारेज गर्ने मागमा अडान नलिएको भनेर व्यापक विरोध भइरहेको छ। त्यसको जवाफ दिँदै गुरुङले देश नै धरापमा पर्ने डरको कारणले संविधान खारेज गर्ने प्रस्ताव नगरेको बताएका छन्। उनले आन्दोलनमा अहिले घुसपेट भएको बताउँदै त्यस्तो घुसपेट स्वीकार्य नभएको पनि बताएका थिए। आन्दोलनको बारेमा सिडिओ कार्यालयमा 9 थरी पत्रहरू दर्ता भएको सुनेको भन्दै गुरुङको टोलीले 10 बजे त्यस्तो पत्र दर्ता गरेको दावी पनि गरेका थिए। त्यस्तै उनले आन्दोलन कुनै व्यक्ति वा संस्थाले गरेको नभएर जनता स्वयंले गरेको हुनाले कसैले पनि त्यसको जस लिन नमिल्ने पनि बताएका थिए।
तपाईँहरू जङ्गलमा जानुभएको थियो वन कुखुरा मार्न, तर बाघ मारेर आएपछि तपाईँहरूमा चाहिँ तनाव भएको स्थिति हो कि क्या हो है?
अब त्यो थाहा नै छैन। म त हेर्नु हजुरको देश विकास हुन्छ भनेर सबैजना एकट्ठा गरौँ भन्ने हिसाबले मात्र म आएको हो। म यहाँ न त मन्त्री पद खान आएको छु, हजुर देख्नु भएको छ म कहिले मन्त्रीमा आएको।
उनले जेनजी आन्दोलनको नेतृत्वबारे सेनासँग पनि कुरा भएको र सेनाको भूमिका र जेनजीको नेतृत्वको बारेमा जङ्गी अड्डामा छलफल भएको पनि बताएका थिए। उनले अहिले नेताको बारेमा विवाद गर्नुको सट्टा आन्दोलनबाट आएको उपलब्धिको संस्थागत गर्नुपर्ने बताउँदै भनेका थिए, हामीले जेनजीको नेता कसलाई मान्ने भन्दा पनि नेपाली सेनासँग वार्ताका लागि को को पुगेका थिए त्यसैको आधारमा जेनजीको नेतृत्व लगभग प्रष्ट नै भएको दावी गरेका थिए। त्यस्तै आन्दोलनमा घाइते भएकाहरूलाई भेटेर उनले उनीहरूको सन्देश समेत लिएर प्रधानमन्त्रीलाई भेटघाट गर्न आएको जानकारी दिएका थिए। अनि उनले संविधान खारेज गर्दा लिम्पियाधुरा र लिपुलेख गुम्ने डर भएको हुनाले संविधान खारेजीको मागबाट आफू पछि हटेको पनि बताएका थिए। त्यसअघि सुदन गुरुङले आफ्नो बारेमा उठेका प्रश्नहरूको जवाफ दिनको लागि एक लामो भिडियो सामाजिक सञ्जालमा सेयर गरेका थिए। प्रस्तुत छ उनले भनेको भनाइको केही सम्पादित अंश।
यो सबैजनालाई डिभाइड गर्नलाई they are using our names, they are using and you guys are being divided है। उनीहरूको प्रोपागेन्डा, उनीहरूको साइबर सेनाले गर्न पेनिट्रेटै यसरी गर्नु खोजिरहेको छ क्या होइन। कसरी चाहिँ तपाईँहरूलाई डिभाइड गरेर चाहिँ यिनीहरूलाई रुल गरौँ, किन पहिला त्यही नै गरेको हो नि त। अब अहिले के भएको छ, you guys have different different opinions. आफूले वेट गर्नु सक्नुपर्छ क्या, हामीले आफैले पनि कुन राइट हो के रङ हो भनेर वेट गर्नु सक्नुपर्छ क्या। अब सबैजनाको दिमागमा क्वेसन आइरहेको छ कि हिजो म त्यहाँ सेलिब्रेट किन गर्नु गएँ। म सेलिब्रेट गर्नु गएको होइन त्यहाँ, मलाई त्यहाँ सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिनँ भनेर भनेको। तर नेता सेता सबै आउने भन्यो भने यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको। म त्यहाँ एउटा नेतासँग म एक बस्दा पनि बसिनँ, एउटै लेभलमा म कुर्सीमा बस्दा पनि बसिनँ, कोहीसँग म बसिनँ। म उभिएर बसेँ, पानीमा रुजेर बसेको म, यिनीहरूसँग म बस्दिनँ भनेर। चिया खानु भनेर भनेको थिएँ, म चिया खाँदिनँ भनेर मैले भनेको। पानी खानु भनेर म पानी खाँदिनँ, म यहाँ अशुद्ध हुन्छ, मेरो भाइ बहिनीहरू यहाँ भाइ बहिनीको रगतले बनेको सरकारमा मलाई यिनीहरूको मलाई के खानु मन छैन, यिनीहरू शिर उठाएर नहिँडोस् भनेर चाहिँ म त्यहाँ गएको। मैले गगन दाईलाई पनि भेटेँ, गगन दाईले पनि भने यसो ताले भने दाई होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो, अनि यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्यो भने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो। अब यहाँ यतापट्टि सुन्नुमा आइरहेको, अब इन्डियाबाट सबैजना रेडीमा छ भनेर सुन्नुमा आयो, संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time. I had no choice, I had 15 minutes to decide कि के गर्ने तपाईँहरूको फ्युचरसँग भनेर। I didn't put any agenda, मैले कुनै पनि एजेन्डा राखिनँ, किनभने मैले मेरो मात्र मुद्दा होइन नि त्यो त सबै नेपाली जनताको मुद्दा हो नि त, सबैजनाको एजेन्डा हुनुपर्छ नि त।
त्यही भएर म एजेन्डा सेजेन्डा म सबैजनासँग सल्लाह गरेपछि म पछि दिउँला। अहिलेको लागि तपाईँको हाम्रो प्राइम मिनिस्टर राख्नु पर्यो, संसद विघटन गर्नु पर्यो भनेर मैले त्यहाँ माग राखिदिएको थिएँ उहाँहरूसँग। म एक्लै थिएँ त्यत्रो राज्यसँग लड्दाखेरि, त्यो पेरिमिटर, त्यो राष्ट्रपति निवासमा एक्लै बसाएको मलाई। यो कुराहरू बुझ्नुपर्छ क्या सबैजनाले। Everyone is getting divided, everyone is saying this, that, this, that. I don't understand why do you guys divide. This is the reason why they are ruling over you. Why don't you understand that? यत्रो पढे लेखेको मान्छेहरू त सक्छ होला नि त, खासमा राइट के हो रङ के हो भनेर बुझ्नु त सक्छ होला नि त। अझै पनि कि अझै पनि सकिँदैन हामीले बुझ्न? अझै पनि हामी युनाइट गर्नु सकिँदैन? अझै पनि युनाइट हुन सकिँदैन हामी? मेरो सिम्पल क्वेसन तपाईँहरूलाई, आफ्नो देशलाई माथि राखौँ न। मैले देश बाहेक अरू केही कुरा गरेको छ? पर्सनल एजेन्डा केही कुरा गरेको छ? कहीँ देखाएको छ? मैले गगन दाइले पनि त्यही भन्दै हो, दाइ यसो तालले हुँदैन, तपाईँहरूलाई संविधानले प्रोटेक्ट गरेको हो, अब संविधान खारेज गऱ्यो भने प्रेसिडेन्ट जाने, अनि राष्ट्र के भन्छ हाम्रो अभिभावकले हुने, एनिथिङ can happen. संविधान राखौँ भने सबजनालाई प्रोटेक्ट हुने, संविधान यिनीहरू सबलाई प्रोटेक्ट गर्छ यो नेताहरूलाई। You tell me what could I, कुन चाहिँ बेस्ट थियो त? संविधान खारेज गरेर राष्ट्रलाई अरूले टेक ओभर गरेको ठिक हो? अनि के भन्ने नेपाली? यो कुराहरू हामीले बुझ्न जरुरत छ। प्लिज अन्डरस्ट्यान्ड this, होइन? फेक न्युज, फेक जे लेख्दै पनि त्यही पत्ताएको छ, यताले यो भने त्यही पत्ताएको छ। अबदेखि हामीले लेखेको मात्र पत्याउनुहोस् तपाईँहरूले, हामीले बाहेक अरू लेखेको कसैको केही पनि नपत्याउनुहोस्। हाम्रोबाट अफिसियली आयो भने केही क्वेसन छ भने हामीलाई सोध्नुहोस्, किन हामी हो नि त जिम्मेवारी मान्छे त। यो सरकारमा मैले निर्णय गरेर मन्त्री छिराउने भए त म र केपी ओलीमा फरक के होइन? हामीले त्यो व्यवस्था परिवर्तनको लागि हामी लडेको हो, त्यसमा हाम्रो सल्लाह सुझाव हामी हेरिरहेको छौँ, किन हामी त वाच डग हो नि त, होइन? नत्र अहिले सुरुमा त फर्स्टमा त सुरुमा गृहमन्त्रीमा म जान्छु भनेर म उफ्रिन्थेँ होला, होइन? मान्छेहरू त मलाई थाहा नै छैन यस्तो साह्रो मान्छेहरू तपाईँको फोन गर्छ भनेर क्या, मन्त्री बनाउनुलाई क्या। मेरोमा यहाँ हेर्नुहोस् अहिले कल यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर भन्छ। अनि म त छक्क पर्छु तपाईँको, हुन्छ नि अब त्यो पदको लागि, त्यो पद त तपाईँको मेरो भाइ बहिनीको रगतले बनेको पद छ क्या अहिले, त्यसमा म त लाज लाग्छ क्या त्यसमा कुरा गर्नु। अनि त्यही भएर हामीले इन्टरभिन पनि गरेका छैनौँ यो मन्त्री परिषदको, किन उहाँले आफूले आफ्नै तरिकाले गर्नु पाउनु पऱ्यो नि त। उहाँले सुरुमा एउटा नेम लिस्ट तयार पार्नु भएको थियो, त्यसमा चाहिँ हाम्रो कुलमान दाईको पनि नाम थियो, होइन, महावीर पुनकर दाईको नाम पनि थियो। अब उहाँहरूलाई चाहिँ म्यामले एउटा नाम राखेको भरमा चाहिँ खासमा चाहिँ मैले चाहिँ दाईहरूलाई ढोकेकै हो, दाई हजुरहरू आउनु पऱ्यो, देश र समाजमा तपाईँहरूको अलरेडी योगदान छ, थाहा छ तपाईँहरूलाई भनेर मैले कुलमान दाईलाई ढोकेकै हो। प्रष्टै हो, मैले ढाँट्दिनँ, होइन, मलाई ढाँट्नु पनि आउँदैन आउँदैन, म एकदम प्रष्ट मान्छे हो। कुलमान दाईलाई मैले रिक्वेस्ट गरेँ, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो। कुलमान दाईलाई पनि मैले ढोकेर ढोकेर, दाई तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ, होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनुभयो। हाम्रो महावीर पुन दाई झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो, होइन, बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाईलाई पनि, उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो, होइन, किनभने म्यामको अलरेडी लिस्टमा थियो क्या। अब बाँकी चाहिँ म बनाउने तर्खरमा छुइनँ, म यसमा छान्दा पनि छान्दिनँ, उहाँले आफ्नो टिम आफै बनाओस्, होइन, म्यामले आफ्नै काम गर्नु पाउनुपर्छ। यसमा चाहिँ मलाई केपी ओली र मलाई यो प्रचण्ड अनि मलाई यो हाम्रो तपाईँको कुनै नेता हुनु छैन। एउटा कुरा के भन्छु भन्दाखेरि जब तपाईँको त्यो 15 मिनटको समय थियो नि ममा, होइन, देशको सबै रेस्पोन्सिबिलिटी म एक्लै व्यक्तिमा थिएँ क्या। जब म राष्ट्रपति निवासमा जाँदाखेरि म एक्लै थिएँ। हजुरले रमन हाम्रो लयर हुनुहुन्छ, हाम्रो रमन कर्ण, उहाँले प्रष्ट देख्नु भएको छ क्या त्यहाँ म कति ढोकेको छु उनीहरूलाई भनेर क्या। त्यतिखेरको समयमा तपाईँको संविधान खारेज गर्ने भन्ने कुराहरू आइरहेको थियो नि त, होइन। तर अब 15 मिनटमा डिसाइड गर्नुपर्छ माग के हो भनेर क्या। माग त तपाईँको जनताको, मैले एक्लै डिसाइड गर्नु मिल्दैन नि त, होइन। जनताको माग छ, धेरै कुरा छ, धेरै समस्या छ हाम्रो देशमा त। संविधान खारेज गर्ने कि नगर्ने, संविधान खारेज गर्यो भने के हुन्छ, खारेज नगर्यो भने के हुन्छ, हेर्नुहोस् है। अब जे जस्तो भए नि लिम्पियाधुरा हाम्रो हो भन्ने एउटा हामीमा सबैलाई थाहा छ, होइन। त्यसले गरेर पनि मैले संविधान खारेज गर्ने मैले माग अगाडि राख्न सकिनँ क्या, किन त्यहाँको मान्छेको पनि मैले सोच्नु पर्ला नि त, होइन। मैले काठमाडौँको मान्छे मात्र भएर नेपाल त होइन होला नि त, सुदूरपश्चिम नेपाल हो, पूर्व नेपाल हो, पश्चिम नेपाल हो, होइन। त्यो एउटा कुराले गरेर मैले के सोचेँ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ संविधान चाहिँ खारेज गर्नु हुँदैन, किन खारेज गरिदियो भने चाहिँ हाम्रो लिम्पियाधुराहरू सबै जान्छ, राष्ट्रपति जान्छ, इन्डिया बोर्डरमा छ भनेर भनिरहेछ, इन्डियाबाट आएर अट्याक गरेर हाम्रो लिनु सक्छ भनेर भनिरहेछ। ममा यस्तो प्रेसर थियो कि तपाईँको नगरौँ, तपाईँको के भन्छ, यतापट्टि हाम्रो देशलाई इन्डियाले अट्याक गर्ला अरू के होला भन्ने डर, देशै जाला भन्ने डर। अब गरौँ फेरि नेताहरू सबैजना यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने, अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन, संविधान फाल्यौँ भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म हजुर।
अब यो सबै त्यही त,
के गर्ने के गर्ने भनेर म त यो राजनीति नबुझ्ने मान्छेहरूलाई चाहिँ एकदमै समाजलाई चाहिँ एकदम गाह्रो पर्ने रहेछ क्या।
वर्तमान संविधानमा नै टेकेर सरकार गठन भएको विषयले जेएनजीहरूको माग पूरा नहुने हो कि भन्ने आशंकाप्रति सुदन गुरुङले दिएको यो जवाबको बारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै संविधान खारेज गर्दा देशलाई घाटा हुन्थ्यो होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
ए उसले यस्तो भनेको हो रहेछ भने, उसले यस्तो भनेको हो रहेछ। बरु के गर्नु भन्दाखेरि बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने more than happy to give it anyone. तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला होइन। म एउटा आम जनता बनेर बस्न चाहिरहेको थिएँ, तर मलाई यहाँ जबरजस्ती पोलिटिक्समा यिनीहरूले घुमाएको घुमाएको छ। यो सबै यिनीहरू मिलेर त्यो के भन्छ न्युज मिडियादेखि लिएर सबैमा हालेको हालेकै छ। यिनीहरूले मेरो बारेमा नराम्रो नराम्रो भनेको छ, हामी नेपालको बारेमा नराम्रो भन्छ। हामी नेपालमा त्यस्तो ट्रान्सपेरेन्सी राखिदिरहेछ, कसले सपोर्ट गर्यो कसरी सपोर्ट गर्यो सबै हालिदिरहेछौँ हामीले। एक रुपियाँ मेरो आफ्नै 50,000ले सुरु गरेको, मैले त्यतिखेर स्पिकर लिँदाखेरि मैले 50,000 मेरो खल्तीबाट निकालेर मैले राखिदिएको, भाइ बहिनीहरूको आवाज नदबियोस् भनेर स्पिकरको लागि, त्यो ब्यानरको लागि, 3टा एम्बुलेन्स, अनि त्यसपछि हाम्रो मेडिकल टिम, टेन्टहरू, मेरो I am more than happy साँच्ची। अनि यो जेनजी, नक्कली जेनजी, असली जेनजी, कसो जेनजी is Gen Z क्या, नक्कली जेनजी र असली जेनजी भन्ने कसरी हुन्छ? देशको लागि मात्र लड्ने मान्छे हरेकजना जेनजी हो। त्यही हो हाम्रो माइन्डसेटमा, देशको लागि लड्छ भने त्यो हरेकजना जेनजी हो, एउटा सच्चा नेपाली हो। यो बुझ्नुपर्छ हामीले। लडाइँ अझै बाँकी छ, यिनीहरू शिर उठाएर हिँडिरहेछ होइन, किनभने यिनीहरूलाई संविधानले प्रोटेक्ट गरिदियो क्या, हाम्रो कन्स्टिट्युसनले प्रोटेक्ट गरिदियो क्या। कन्स्टिट्युसन फाल्नु पनि नमिल्ने। तपाईँलाई थाहा छैन कुन लेभलको प्रेसरमा हामी त्यति गरेर म कति दिन सुतेको थिएन, हिजो बल्ल म सुत्न पाएको, हिजो बल्ल मैले सुतेको छु। अनि म सबैजना भन्छ मेरो बोली नराम्रो भयो भनेर, सुन्नुहोस् न, मेरो बोली त राम्रो त नेताको थियो, बोली त राम्रो नेताको थियो, देश विकास कहाँ भयो त? भयो त देश विकास? मेरो भन्दा त 1000 गुणा राम्रो बोली नेताको छ, व्यवहार खै त? मेरो बोली भलै राम्रो छैन होला, मलाई करेक्ट गर्नु होला, म इम्प्रुभ गरौँला, that is not a issue, किन म तपाईँको दाजुभाइ छोरा जस्तो हो होइन। बिस्तारै म इम्प्रुभ गरौँला। देश बनाएको नि पहिलो पटक हो, मैले कहिले पनि यसको एक्सपिरियन्स गरेको छुइनँ, मलाई देश बचाउनु थियो, त्यही भएर त्यो डिसिजन लियो होइन। तर अबदेखि तपाईँहरू please do not get divided. तपाईँहरू डिभाइड भयो भने यस्तै हो, तपाईँहरूलाई सबलाई छुट्टाएर उनीहरूको प्लानै यही छ, मिडियाबाट जे पाइ त्यही बनाएर, मिडियाबाट यो गराएर त्यो गराएर हुन्छ नि, मेरो बारेमा नराम्रो भनेर। ल सुदन गुरुङले कहाँ पैसा खान्छ ल हेरौँ न, ल एउटा प्रुफ निकाल्नु। ल यो आन्दोलनमा हामीले सिधै भनेको छौँ कि हामी नेपाल एक रुपियाँ लिँदैन, यो प्रोटेस्टमा कुनै पैसा लिँदैन, किन यही पैसाको कुरा आउँछ कि यसरी गरेर क्या। अनि तपाईँहरू विश्वास गर्नुहुन्छ। कति लड्नु क्या, कति लड्नु, को कोसँग मात्र लड्नु, आफ्नै मान्छेसँग लड्दै बस्नु। अब मलाई बरु नेताहरूसँग लड्नु पठाइदिनु, म लड्छु, तर तपाईँ हामी आफै आफैसँग लड्दै बस्ने, is it good? My question, you know how tiring it is for every one of us in Nepal. अहिले जस्टिस पाएको छैन, समातेको छैन हाम्रो मान्छेहरू, यिनीहरूलाई समात्नु पर्ने छ, कति कामहरू छ। मैले बनाएको मन्त्री होइन, गृहमन्त्रीमा त हाम्रो सुशीला म्यामले बनाउनु भएको होइन, हाम्रो आमाले बनाउनु भएको। जेनजी पुस्ता मात्र होइन कि अबदेखि हामी जेनजी पुस्तादेखि लिएर Gen Y, Gen X, every one, एक एकजना नेपाली अब हामी एक हुनु जरुरत छ। देखाउनु पर्ने छ कि संसारलाई कि हामीले देश कसरी बनाउन सक्छ, जनताले बनाएको देश कस्तो हुन्छ भनेर, नेताले बनाएको देश होइन। Thank you so much.